चलाउनु पर्ने है।
हेलो गाइस, नमस्ते। सबैलाई सन्चै छ होला, मलाई नि सन्चै छ। तिन्धारे झरनाको भिडियो धेरै लामो भएको भएर मैले पार्ट 1 पार्ट 2 बनाएको छ। त्यही भएर आज पार्ट 2 भिडियो प्ले गर्न जाँदैछु। सो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला। सो यति भनेर म भिडियो प्ले गर्न जाँदैछु।
सो झरना त खेल्नै परेन, यतिकै भिजिरहेछ झरना देख्न सक्नुहुन्छ। र झर्नै खेल्नु पर्ने भनेको छैन, एकचोटि झरनाको पानी भयो भने ओहो हो। गाइस यस्तो चिसो रहेछ यार। कहाँ जाने यार, माथि जाने र भाइहरूले गरेर ए
समात्नु दाइ, हामी छौँ त।
त्यही हो। माथि चढ्न लागेको छ भाइहरूले। ओइ चिप्लो हुन्छ क्या हो?
अलिअलि चिप्लो छ भाइ।
कहाँबाट जाने है? यता जाऊ है। ओइ हुँदैन हुँदैन हुँदैन। भाइहरूसँग भेटेर निकै रमाइलो भयो। जे होस् मिसन सक्सेसफुल भयो। म त बिचबाट फर्किसकेको थिएँ, भाइहरू भेटेर यहाँसम्म आइपुग्यो म जस्तो तस्तो गरेर नै। भाइहरू यहाँ छ। अहिले त नबस्नु, धेरै पानी आउँछ होला। र यस्तोमा धेरै पानी पऱ्यो त्यहाँमा धेरै रमाइलो गर्नु हुँदैन। ए बिस्तारै, जहिले नि म यस्तै ठाउँमा पर्छ, चढ्न त चढ्यो, झर्न खाएर लास्टै गाह्रो। बिस्तारै बिस्तारै लठेल यार। मेरो नि लिएर ल भएन। महेन्द्र बाहुबली गर्नुपर्ने रहेछ है। पुग्यो यार। हो हो। जुगाले सोच्ने क्या हो? सही यस्तै हुन्छ गाइस। झर्ना त आयो, तर झर्ना खेल्न नपाएपछि मान्छेलाई अलि अफसोस हुन्छ। तर पानी चाहिँ धेरै नै पानी पऱ्यो, ठुलो निकै ठुलो। अब जाँदाखेरि कसरी जाने म? मलाई चाहिँ यो पायो सबभन्दा राम्रो, यो बोतल एउटा पाएँ, मेरो चप्पल मलाई यो पायो भनेर त कहाँ चप्पल भगाएर क्या। हो खेल्यो, खेल्न त खेलेन, यतिकै भिज्यो।
काठमाडौँ आज फर्किने?
फर्किने रहेछ सबैजना, फर्कौँ।
होइन, त्यो अलिक गाह्रो होला नि ओह्रालोमा।
त्यही त हो है। हेर
मुता होमस्टेहरू रहेछ पस्नु, नत्र यस्तो बाटोमा त जानु ठिक होइन जस्तो लाग्छ। छन् त्यहाँ रुमहरू खाली नै होला सायद, त्यहीँ बस्यो।
हेर न माथि होइन, सबै सल्लाह गरेर होइन।
नजानु के।
अहिले नफर्किँदा नै राम्रो भन्यो दाइहरूले। सो हेरौँ कस्तो हुन्छ, माथि पुगेपछि सल्लाह गरौँला। मरिसीहरू जस्तो सल्लाह होइन, हल्ला हुन्छ। अनि एकछिन रेस्ट गरौँ न, सँगै जाने त हो नि। सो हामीलाई झर्ना अलिअलि त खेल्यो, तर अहिले हामी झर्ना खेलेर फर्किसक्यो। अब तलतिर बाइकतिर जाउँ, यसो खाजासाजा नास्ताहरू खाउँ।
यहाँ हामी यहाँ छौँ, त्यहाँ छौँ होइन।
भाइहरू यहाँ छ।
भाइहरू सब भिजेर लुचुक्क भएको छ।
लास्ट गाह्रो छ यहाँ आउनलाई, तर
लास्टै गाह्रो,
आउन सक्नुहुन्छ होइन।
मन गरेर मात्रै हुँदैन।
एकदम भाइरल झरना हो यो चाहिँ
म त डराएर फर्किसकेको थिएँ है।
गाइज, यो चाहिँ एकदम भाइरल झरना हो होइन।
यता हेरेर
यो चाहिँ यहाँ हामी यहाँ काठमाडौँबाट आएको, यहाँ स्लिममा भिजेछौँ हामी पनि। केटाहरू आइरहेछन् होइन, एकदम रमाइलो छ
तर भिडियो पनि रमाइलो छ क्या साथै होइन।
रमाइलो।
होइन। अब लास्ट डे अब आज होइन, अब अर्को पालि त अब
हालत खराब भयो हाम्रो।
ल
भाइहरू काठमाडौँबाट कहाँबाट?
हामी चाचल कालीमाटीबाट आयो।
चाचल कालमाटी, म क्षेत्रपाटी, बानेश्वर होइन, तिनकुने, सबै तिनकुने हो।
हजुर हो र। ए शान्तिनगर तिनकुने सबैबाट आएछन्।
कलङ्की कालीमाटी
ए
अनि अब हामी चाहिँ अब के भन्ने अब
भाइरल होला अनेक गरे
आज भाइरल हुन्छ, आउँछ कि आउँदैन मेरो।
मलाई त बोल्नै नसक्ने अवस्थामा आइपुग्यो।
है, स्वर सुकेपछि है।
हो यो त गाह्रो पनि भयो।
अब बिस्तारै यत्रो भयो, हाम्रोतिर घाम लागिरहेछ, पानी परेको छैन होला सायद।
ल जाउँ जाउँ गइदिउँ।
पानी नपरे त हामी फर्किन सकिहाल्छन् होइन।
त्यो दाइहरूले पनि भन्यो क्या,
हो ऱ्याम्बो दामी, ऱ्याम्बो
त्यो के भन्छन् त्यसलाई, त्यो हेर्न सक्नुहुन्छ गाइज होइन। त्यहाँ के अरे के ऱ्याम्बो कस्तो राम्रो है देखेर।
ऱ्याम्बो ऱ्याम्बो।
इन्द्रेणी इन्द्रेणी 1 2 3 3 रङ मात्र छ त फेरि
साह्रो त्यसले नै हुन्छ बुढा।
हो,
तर आजकल यस्तो काठमाडौँमा हेर्न पाउँदैन है, पहिला पहिला कति हेर्न पाउँथ्यो यार हाम्रो।
पाउँदैन है, पहिला हुन्थ्यो क्यारे।
ल यता फर्केर चल,
हेलो हेलो
गाइज होइन, हामी चाहिँ
पछाडि हेर न हिँड यार।
गाइस, जति सक्यो छिटो घुम्न आइपुग्यो, पानी सकिन लागिसक्यो।
भविष्यवाणी खतरा भइरहेछ होइन।
बबाल रमाइलो छ, अफरोड भएछ नि अलिअलि।
ए
यस्तो बनाउनु मन लागेको थियो भने यतैतिरको एउटा जुन बासिन्दा हुन्छ नि, अहिले बुढो बुढो मान्छे कसरी रहन गयो होइन, त्यो एउटा सोचेर हाल्न मन लागेको थियो कि मलाई।
अहिले त पसलहरू छैन खै, पहिला हामी आउँदा कति पसल हुन्थ्यो यहाँ। मेरो सिपियु बिग्रेछ, यसपालि सिपियु बनाएको दिएको छैन, अहिले मोबाइलबाटै गर्छु म।
म त क्यापकटबाट हानिदियो। काट्दिनँ काट्दिनँ।
100 रुपियाँमा आइहाल्छ नि। 100 रुपियाँमा झर्ना जत्रोकै काँक्रो रहेछ है।
बार्गेनिङ गरेर केटा हो।
तर झर्ना नै ठुलो, काँक्रो नै।
यो चाहिँ काट्यो भने यो दुइटा काट्दिनँ यही काट्ने नि, यसो ठुलै काट्ने, ठुलै काट्नु ठुलै। ल पहिला एउटा पहिला दुइटा खाने,
यो गाइज
सबै हामी काँक्रो खाँदैछ।
यो चाहिँ खाऊँ न त ठिक छ। दाइ कुन खाने म त
म सानो भए आधी भए पुग्छ।
नुन हाल्छु, खोर्सानी हाल्नु
पुग्यो सबैलाई?
खुर्सानी हालौँ न, यो
पुग्छ।
थोरै हालौँ। गाइज हामी चाहिँ काँक्रो,
आधी बाटोमै उत्रियो भने तनाव हुन्छ।
ए दाइ
के डल्ले हो, डल्ले नै मनपर्छ।
ठिक है।
भगवान्
यहाँको डल्ले खोर्सानी बेचेको छैन, हामीलाई दिएन डल्ले खोर्सानी।
म चाहिँ यो होइन काँक्रो
यस्तो पिरो खोर्सानी खानै पाउँदैन यार आजकल काठमाडौँमा,
होइन,
सब धुल्केर आउँछ।
मजाले दल्छु।
त्यो तिन्धारे झर्ना आएपछि यो नानीहरूसँग काँक्रो खान आउनु होला है तपाईँ।
लड्दै अझै लड्यो।
कति हो?
भिडियो बनाउन यहाँ स्कुल चाहिँ 2 घन्टा
छोपिसक्यो अनि छाताले।
बोल न बहिनी, बोल न।
किन गर्दा?
यहाँबाट चाहिँ स्कुल कति 2 घन्टा लाग्छ भने होइन?
म बेच्न बस्छु नि त, जानु न।
ल ल, 2 घन्टा लाग्छ अरे यहाँबाट स्कुल होइन। बिहानै 8 बजी उठेर होइन।
ल काँक्रो खाऊँ होइन,
ल ल काँक्रो खाउँ।
काँक्रा खाऊँ टक्क लाएर, पानी पनि परिरहेको छ, पिरो पिरो भइरहेको।
सर क्या पिर क्या पिर।
जस मिठो रहेछ है काँक्रो, झर्ना जस्तै। नानीहरूको काँक्रो त लास्टै मिठो रहेछ।
घरतिर नि लानु न।
घरतिर त नलाउ, यहाँ ब्यागमा यत्तिकै गरुङ्गो भइरहेछ।
मान्छे जान गाह्रो है। हामीले यति भन्नु पर्ला जस्तो छ अब।
हामी यही छाप्रामा बस्नु क्या हो आज।
चियाको भिडियो पनि बनाउनु न।
त्यही सो हाम्रो अहिले खाजा चिया खाँदैछ सबैजना।
यहाँ चियाको पनि देखाउँ। यहाँ के चिया हो यो?
Black tea.
Black tea हो।
अब मिल्की त पाउँदैन यहाँ, मिल्क टी पाए त मिठो हुन्छ नि है, प्योर गाईको पाउँछ होला।
गाइस होइन
चिया कसले ल्यायो हेरौँ न, मलाई एउटा कुलो छैन। बिच बाटोमा फर्किसकेको है
हामी भेट भयो नि त।
म त, बिच बाटो फर्किसकेको थिएँ। ए हाम्रो दाजुभाइहरू सबै भेटेँ है।
मैले खा गर्दा हो नि त दाइको आज इन्जोय भएको त।
मलाई झसङ्ग भयो क्या ग्रुप देख्ने बित्तिकै, अनि पक्कै उतै जान्ला होला, अनि त्यही सोधौँ भनेर मैले एकछिन सोधेको है।
हाम्रो ग्रुप त फेरि कडा छ नि त मिल्ने।
माग्ने
गाइस यहाँ हेर्नु है,
सो हाम्रो अहिले खाजा यही हो, चौचौी
हामी सधैँ भेट मात्रै
पाउँछ होला नि भेज नि।
छैन।
यता सातवटै हो। नखाने अरे, मिल्दैन अरे क्या।
यो पनि भिडियो। ल म मेरो पनि देखाउनु न। ल
भाइरल हुने भयो यो मान्छे।
मलाई त एडिट गर्ने
हामी चाहिँ चाउचाउ होइन
एडिट गर्दा चाहिँ सब हटाइदिनु उसको।
दाइलाई त भोलि आउला क्षेत्रपाटी कुद्न।
खोजेको खोजेको जस्तो भिडियो म कहाँ छु खोइ त।
तिम्रो पनि भिडियो
यसलाई नम्बर नदिनु।
होइन, तपाईँहरू हाम्रो मनमुटुमा सधैँ रहिरहनु हुनेछ।
यस्तो रिसाएको मामे होइन, यस्तो रिसाएको।
इन हुने गरी।
सो गाइस अहिले हामी निस्कन लाग्यो। भाइजर लगाएर त चलाउनै गाह्रो हुन्छ। सो अहिले हामी खाजासाजा खाएर ल बिस्तारै है बिस्तारै, बाटो लास्टै डेन्जर छ। अहिले हामी अब खाजासाजा खाइसक्यो, अब हामी निस्कन लाग्यो। यस्तो चिप्लो छ कि बाटो, कति बजे पुग्छ भने सायद 12 बज्छ होला आज घर पुग्दा। सबै फर्किने भन्छ, झन् त म एक्लै आएको। अनि पानी परिरहेछ। आज घर पुग्ने त रातिको 12 बज्छ होला। अलि बिस्तारै है बिस्तारै। त्यो भाइहरू दुईजना छ, म सिङ्गल। किराहरू कराउन थालेछ, अँध्यारो अँध्यारो हुन लागेछ। यो बाटो चाहिँ लास्टै डेन्जर छ। अरू भाइ साथीहरू भनौँ न, साथीहरू तल नै गइसक्यो। 7 बजेतिर त फर्किरहेको छौँ हामी। अब घर पुग्ने कहिले हो, काठमाडौँ पुग्नुपर्ने है। धेरै नै गाह्रो छ बाटो। सो आयो भने नि बिहान चाँडै आउनु होला, तर भकुन्डे बेसीबाट नआउनु होला। यदि आयो भने नमो बुद्ध हुँदै आयो भने सजिलो हुन्छ होला सायद। हामीलाई त यस्तो गाह्रो भएछ कि, तर हामी 4-5वटा बाइकहरू छन् त। म यस्तो गाह्रो छ कि बाटो त लास्टै डेन्जर छ। सायद यो बाटो यतिखेर को नै फर्किँदैन होला, हामी फर्किँदैछौँ किनकि सबै अब साथीहरू भेटेको नि सबै अफिस जानुपर्ने साथीहरू परेछ। तेरी त्यो भाइलाई अलि चलाउन गाह्रो छ जस्तो कि त्यो भाइलाई।
अहिले अब हामी नमो बुद्ध पुग्ने कहिले? यस्तो डेन्जर बाटो छ कि यस मासला मलाई एक्लो क्या मासला यो क्यामेरा लिएर म यस्तो रिस उठ्यो कि क्यामेरा देखेँ मलाई आज। अरे माइकको आरएफटरले धोका दियो मलाई। म त लास्टै गाह्रो भयो यार। यस्तो डेन्जर छ कि बाटो यार। हामीलाई यहाँ बाइकबाट आउन यस्तो डर लागिरहेछ। यो यहाँको गाउँको बाजेहरू हिँडेर आएछ यार यस्तो बाटोमा। हे भगवान्। ओ मेरो हेडलाइटले त पावरै दिएन। पख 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 है, पर्ख पर्ख पर्ख। ओहो, यस्तो घनघोर जङ्गल रहेछ कि यो। मेरो बाइकले हेडलाइट को होस्, त्यहाँ पछाडिबाट मलाई अलिकति हेडलाइटको सपोर्ट दिँदैछ। हेर्दा नि यहाँ बाघ भालु चितुवाहरू आउँछ जस्तो लाग्छ। यो खोलाको बाटो कहिले आउने हो? जबसम्म खोला भेट्दैन तबसम्म गाह्रै हुन्छ हामीलाई। आम्मो, यस्तो खतरा छ कि बाटो बाबा। कोही आयो नि ढिलो नआउनु होला, चाँडै नै आउनु होला यदि आउनु नै छ भने। मेरो एउटा हेडलाइट बल्दैन क्या हो? नलाग्यो जस्तो लाग्यो। त्यो अर्को ग्रुप त्यहाँ पुगेछ तल। आम्मा, जति कैद हुन्छ त्यो भिडियोमा त्यति नैसम्म गर्छु। अब ब्याट्री नभएपछि त कसरी भिडियो बनाउने? आम्मा, कता हो? मेरो हेडलाइटले त साथै दिएन यार।
Left left.
मेरो हेडलाइट त साथै दिएन यार।
ओ दाइ, दाइ, दाइ।
हजुर, हामीलाई यस्तो डर लागिसक्यो, तपाईँलाई दाइ दाइ भनेर के गर्ने? यहाँ हामीलाई सकेसम्म चाँडैभन्दा चाँडै काठमाडौँ पुग्नु छ।
हो दाइ।
यस्तो घनघोर रहेछ जङ्गल। ए हे बिस्तारै झन्डै लडे यो म
यतिको हुनुपर्छ दाइ, मजा आएन यतिको भएन भने त, यतिको भएन भने त मजा आएन नि दाइ।
चिप्लो छ है। मजा भन्दा नै यहाँ डेन्जर भइसक्यो यार।
दाइ अलिक भित्ताबाट हिँड्नु न, बिचबाट नहिँड्नु, चिप्लिन्छ।
त्यही हो, मेरो हेडलाइटै पुगेन क्या। हेलो रन्डी, माइकले धोका दिएछ माइकले।
बाटो यस्तो डेन्जर छ कि बाटो त्यहाँ माथि मेरो हेडलाइटले काम गरेको छैन। बिस्तारै है बिस्तारै, हो त्यही बाटो लाग्नुपर्छ। यस्तो तालले त हामी 12 बजे नै पुग्दैन यार है।
अनि यस्तो छ बाटो, दौडाउनु मिल्दैन। आउँदाखेरि यसरी ल्याउनु परेको थिएन।
खास बसेकै राम्रो क्या आयो हामी है। असल मेरो आरएफ नै हरायो भिडियो बनाउँदा बनाउँदा। बाटो हेर्दा यस्तो डेन्जर छ यार, हामी 12 बजे नै घर पुग्दैन होला यस्तो तालले त। कोही बस्नु नै मानेन। यस्तो डेन्जर बाटो रहेछ कि राति त कोही नै नफर्किनु होला। तर होमस्टेमा नि खासै त बस्ने ठाउँ त छैन जस्तो लाग्यो मलाई त। त्यहाँ त जबसम्म खोला आउँदैन तबसम्म यस्तै गाह्रै हुन्छ हामीलाई। एकजना त तल पुग्यो है। यो मेन पानी नै परेको भएर भयो क्या हामीलाई। ए स्ट्यान्ड नै राख्न सकेन है मैले त यहाँ। उठा न पहिला, उठा बाइक। टट कहाँ लडेर यार।
हाइट अब है
अँ हाइटलाई नभ्यायो कि
हाइटले भ्याएन।
यति अलिअलि त भइहाल्छ है, अलिक ठुलो चाहिँ नहोस्
बोकेर आऊ यार, छोड्दैन।
है। डबल रोड नआइज है तिम्रो उसले त। ल
बसको ब्यागमा हालिदेऊ नि त्यो भाइ।
ल हेर है, साला यस्तो अँध्यारोमा बाइक चलाउनु पर्ने है।
दाइको लाइट बनेर है।
बन्यो, हल्का पानी छिरेछ। आम्मो यस्तो डेन्जर छ कि बाटो। हामी चारवटा बाइक छ, एकजना तल पुगिसक्यो होला। सो त्यसरी छोडेर जान हुँदैन, कुरेर जानुपर्छ। यस्तो त छ बाटो, सबै सँगै आयो भने त अगाडि केही भयो भने बोर हुन्छ, बिचमा केही भयो भने बोर हुन्छ नि त। त्यही भएर बिस्तारै जानुपर्छ है। मेरो माइकको एडेप्टर नै हरायो, कहाँ खस्यो कहाँ खस्यो यार माइकको एडेप्टर नै। अब कहाँ खोज्नु यस्तो अँध्यारोमा। त्यो अब त्यो माइकको एडेप्टर खोज्न गयो भने त मर्छ म यस्तो ठाउँमा। यतिको भयो भने ठिक छ क्या बाटो है। खोलाबाट आयो है। अब यो त्यो नारायण टार पुग्ने बाटो कसलाई सोध्ने, तर जुन बाटो आयो त्यही बाटो फर्किएको राम्रो है। बेकार फेरि बाटो हरायो भने टेन्सन हुन्छ कि। आउनु म पहिला आयो है, त्यसो भए मलाई हेडलाइट चाहिँ सपोर्ट चाहिन्छ है हेडलाइटको। एकजना त अगाडि आउनुपर्छ, हेडलाइट पावर भएको खै।
यस्तो घनघोर जङ्गलमा राइड गरिरहेछ, सायद कसैले नै गरेको छैन होला यस्तो राइड। आउन आउन, यो पहिरा हो रहेछ यार, कठिनै पर्छ यार यस्तो त। बल्ल अलिकति आनन्द जङ्गल आयो। माथि त यार रास्तै माटो रातो माटो, यस्तो चिप्लो बाटो भने जस्तै हो। सायद यस्तो राइड त कसैले गरेको छैन होला यार है। छैन छैन, न त्यही पनि स्पिड नआएछ है, स्पिड कुटाउने बाटो चाहिँ होइन यो। यो त मासल अन्धेरे रातोमे भने जस्तै भयो यार, सुनसान बाटोमे। ओ बल्ल सास आयो, तै पनि नकुटा यार, चिप्लिने सम्भावना छ है, नकुटा। नारायण टार जाने कहाँ हो भनेर सोध्नु पर्ने। नारायण टार जाने कहाँ हो सोध्नु पर्ने है। अँ दाइ, नारायण टार जाने बाटो कुन हो?
नारायण टार त यही त हो।
त्यही हो।
सिधै नजानु, हजुर, यहाँ तेर्सो लाग्नु, पर पुग्नु, यो बत्ती बलेर देखेको छ नि, त्यहाँबाट रोड पुग्ने बित्तिकै अनि हाइवे पिच छ,
नै मैले भने त्यहाँ अब तपाईँहरू पुल तरेर जानु भएपछि एउटा यस्तो तल जाने बाटो हुन्छ नि
यहाँबाट कति मिनट लाग्छ अब हामी पिज्न? आधी घन्टा?
आधी घन्टा लाग्छ।
है, त्यो नजानु
आधी घन्टा अलिक बेसी लाग्छ नमो भुटो पुग्नलाई।
बाटो हो।
नौबुद्ध पुग्न पिच भेट्नै आधी घन्टा लाग्छ, पिच भेट्नै आधी घन्टा लाग्छ।
यता पेट्रोल कता पाउँछ दाइ? पेट्रोल यता छैन। ए पेट्रोल कता हुन्छ रोकौँ है तपाईँले। ल जाउँ जाउँ ल।
बुझ्यो लोकेसन बुझ्यो? ल हिँड हिँड।
बुझ्यो नि? ल त्यही बाटो जानु।
त्यो तेर्सो पनि नलाग्नु, त्यहाँको बाटो ओह्रालो पनि नलाग्नु।
पुलबाट गरेर तलतिर जानु होला, सिधै जानु होला नि।
सिधै माथि जाने होइन?
हजुर हजुर, यही बाटो हो, यो बाटो जानु।
त्यो
यो ओह्रालो भयो होइन, यो उकालोपट्टि चाहिँ जानु।
ल ल हस्, thank you सबैलाई है। ओ हेडलाइट हुन्छ यार। त अहिले हामी यो ठाउँको नाम त मलाई थाहा छैन, जे होस् खोलाबाट आएको थियो, त्यो खोलातिर आइपुग्नलाई हामी अब पुल भेटेपछि हामीलाई त्यहाँबाट अर्कै बाटो जानु भनेछ। त्यहाँबाट हामी यता बाटो छैन है आमै, त्यही त भने। सो अब भोइस कस्तो आइरहेछ थाहा छैन, मेरो माइक हराएर एक्लै भएर त मर्छ यार यो बाटो। यतिखेर चलाउनु पऱ्यो त, एक्लै भएर त फर्किँदा नै फर्किँदैन होला। त फेरि पानी पऱ्यो यार, झट यस्तो बाटो आइरहेछ, पानी पर्दैछ। टट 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 टट। अहिले अलिकति स्पिड कुदाउन मिल्यो, जे होस् त्यहाँ जस्तो चिप्लो बाटो अहिले छैन, छ छैन त त्यो त भन्न सक्दैन। पानी परिसक्यो, फेरि टेन्सन भयो यार पानी परेर। त सायद एक्लै भएको भए त म आउँदै आउँदैन, भाइहरू भेटेको भएर आएको। लास्टै दुःख पायो। घरसम्मकै भिडियो खिच्न त पुग्दैन होला, ब्याट्रीले नै साथ दिँदैन, त्यहाँ माथि मेमोरीले नै साथ दिँदैन, मेमोरी कार्डले। यहाँ त यस्तो खोला आइसक्यो। अघिसम्म त हामी आउँदा यो बाटोमा यति पानी थिएन, लास्टै डेन्जर भइसक्यो। हुन त यस्तो टाइममा नै बाइक चलाउने रमाइलै हुन्छ हुन त, तर यो बाटो चाहिँ अलिक डेन्जरै भयो क्या मलाई, किनकि यहीँ पुग्छ भनेर थाहा छैन यो बाटो। सो गाइस, म भिडियोको लागि यस्तो मेहनत गरिदिइरहेको छु कि तपाईँहरू लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट, सब्सक्राइब। सो घरबाट 12-1 बजे आयो भने यहीँ बस्ने भए चाहिँ आउनु होला, नभए त त्यतिखेर नआउनु होला है काठमाडौँदेखि यहाँसम्म। पख है खुट्टा एकछिन पखालो मजाले। यस्तो ल हेर गाइस, मेरो आज क्यामेराले नै धोका दिएछ। त्यहाँ माथि मेरो त्यत्रो महँगो आइरिप्टर हरायो। अब आइरिप्टर नभएपछि त भिडियो बनाउनै अल्छी लाग्छ कि। झन् यार 13 एउटा गोप्रो लिन्छु भनेर विचार गरेर त अब आइरिप्टर किन्ने कि गोप्रो किन्ने कि बाइकमा पेट्रोल हाल्ने कि, होस् तलबले त सबै म्यानेज त गर्नु पर्यो। सबैलाई थाहा छँदैछ आइरिप्टरको रेट, गोप्रोको रेट कति पर्छ भनेर। मलाई यो 360 चलाउन पुग्यो अहिले, त्यही भएर अहिले म अब केही महिना 1-2 महिनामा गोप्रो 13 एउटा लिन्छु। 12 लिन गएको थियो, तर यही सेप्टेम्बरमा त 13 लन्च हुन्छ अरे, अनि के लिने भनेर एकछिन कुरेर त गाउँकै मान्छेहरू टुवा पऱ्यो क्या हामी यतिखेर फ़र्किँदाखेरि। देख्न सक्नुहुन्छ यस्तो जङ्गलमा त हामी राइड गर्दै रहेछ। यहाँ छ साथीहरू, साथीहरू नभेटेको भए त म त फ्ल्याट हुन्थ्यो।
के छ फर्किसक्ने रहेछ। त्यही पनि रमाइलो भयो नि त साथी साथी भएर।
यतिखेर त कहाँ सकिन्छ यार। म मेरो स्ट्यान्डको फेरि स्प्रिङ सबै गएछ हेर्न। त्यही
पानी अब भिजिसक्यो।
जस रमाइलो भयो है।
रमाइलो भयो एकदम। घर आएर मिठो सुत्नुपर्छ खाना खाएर, त्यसपछि त झन् मिठो मजा आउँछ।
है पसल ससल खोल्यो भए त यार घर पुग्ने बित्तिकै बियर एउटा दुइटा लगाएर झ्याममा।
ल चलाम चलाम
सो साथीहरू आइपुगेछ। हामी ऊ त्यो बत्ती बालेको ठाउँ पुग्नुपर्छ।
ल
ऊ त्यो बत्ती बालेको ठाउँ।
टाइम बाँकी छ, टाइम बाँकी छ।
सो गाइस, अहिले क्यामेराले नै धोका दियो। हामी अहिले पुग्यो, दाप्चा पुग्यो। अब एकैछिन अब त पिजी पिज हो।
यहाँबाट पछि पछि
सायद कसैले नै गरेको छैन होला यस्तो राइड यार है।
यहाँ आउनु दाइ, यहाँ आउनु दाइ, यहाँ आउनु त।
के त्यो?
यो खुट्टाको
ए म त खुट्टामा परेको त्यहाँ यत्रो ढुङ्गा थियो कि।
त्यस्तै लागेर होला खुट्टा छल्यो नि त मैले।
ए हजुर, हामी झर्नाबाट आएको।
एकदम ड्राइभ राम्रो छ, कहिलेकाहीँ यस्तो इन्जोय पनि गर्नु पनि एउटा
इन्जोय त भयो।
आइपुग्यो, अब हामी जान्छौँ।
बाटो यसरी पनि गएको थियो हामी भनेर।
त्यो निकै रमाइलो भइरहेछ अहिलेसम्म, तर जे होस् मेन मेन खतरा खतरा ठाउँको भिडियो बनाउनु पाएन क्या। ल भन,
हेलो गाइस,
यहाँ हल्ला त गर्न मिल्दैन है, यहाँ गुम्बाहरू छ।
तर जे होस् हामी यस्तो बाटो कठिनै थियो, सबभन्दा खतरा बाटोहरू चाहिँ भिडियो बनाउनु पाएन क्या, क्यामेराले धोका दियो।
त्यही त मलाई दाइको त्यो चाहिँ विडम्बना लाग्यो
मलाई सबभन्दा दुःख त्यही लाग्यो क्या, त्यस्तो बाटो यार कहिले आउने अब हामी, होइन?
मलाई पनि। त्यो हाम्रो साथीले बनाएको नि।
यताबाट पनि सबै खिच्नु नि बाइक साइक।
हो जे होस् साथी भेटेर म यहाँ जे होस् यतिखेर राइड गर्न पाइरहेको छु।
यो त मेरो
सो एक्लै एक्लै त कोही नै नआउनु होला यहाँ। सो अहिले हामी नमो बुद्ध पुग्यो। अब घर पुग्दा त 1 बजिन्छ होला सायद। जय नमो बुद्ध। हामी नमो बुद्ध नै दर्शन गर्नु पायो। जय नमो बुद्ध, सही सलामत हामीलाई घर पुऱ्याइदिनु होला। यो चाहिँ नमो बुद्ध मेन है, हेडलाइटले सब हानेछ। ल ल ल अब निस्क्यौँ ल, अब कहीँ नरोक्यौँ। सो गाइस अहिले हामी पनौती मन्दिर आइपुग्यो। पनौतीमा सो लास्टै गाह्रो थियो। अब यहाँ यत्रो ठुल्ठुलो गाडीहरू चल्छ, त्यही भएर अहिले हामी पनौती आयो। पनौती आइपुग्यो। अब बिस्तारै हामी काठमाडौँतिर लाग्छ। अहिले हामी सूर्य विनायक जाने बाटोतिर पुग्यो। भर्खर बाटो लास्टै कठिन, राइड गरेको भिडियो राख्न पाएन, सो सरी। जति क्यामेराले सपोर्ट गर्यो त्यति नै भिडियो मात्र खिच्न पायो। अहिले हामी सूर्य विनायक जाने बाटोमा छु। सो यही हो। सो लास्टै मलाई चाक दुख्न थाल्यो, निकै गाह्रो छ राइड गर्न। र त्यो भाइहरू, हामी 4वटा बाइक थियो, मसुद्ध 5वटा बाइक थियो। त्यो भाइहरू अगाडि कहाँ पुगिसक्यो होला, उनीहरू स्पिड कुदाएर गइसक्यो। तर म बिस्तारै जान्छु। अब साथीहरू त कहाँ पुगिसक्यो होला मलाई त थाहा छैन। अहिले म पुग्यो बानेश्वर, जे होस् आनन्द पुग्यो, जस्तो राम्रोसँग आइपुग्यो म बानेश्वरमा। यस्तो घनघोर बाटो थियो कि। सो अहिले म बानेश्वरको यो पुलमा छु, हेर्न सक्नुहुन्छ। अहिले म घरमा गएर खानासाना खाएर म त रेस्ट गर्छु। सायद मलाई ज्वरो सोरो आउँछ होला सायद, लास्टै गाह्रो भयो मलाई। सो गाइस म घर आइपुग्यो। अब एकछिन खानाहरू खान्छु, माथि गएर अलिकति भिडियो बनाउँछु। म त आज फुल्ली रेस्ट गर्छु। सो गाइस म खाना खाएर सोफामा आइपुग्यो। अब म रेस्ट गर्छु। भिडियो भोलि पर्सि मात्र एडिट गरेर राख्छु। क्यामेरामा नेट प्रब्लम आएको जस्तो छ। राइड गरेको भिडियोहरू खिच्न पाएन, जति छ म त्यति नै हाल्छु। मान्छेको हालतै खराब भयो। अब ब्रेक थियो, ब्ल्याक टी खाएर दुई कपाल त्यो गर्ने भिडियो पनि छ अहिले समय। यही हो, भिडियो हेरेर साथ सपोर्ट दिनु होला, अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। सो यति भनेर म एकछिन रेस्ट गर्छु, मजाले सुत्छु म। सो बाई बाई सबैलाई,